नमस्कार साथीहरू, यदि तपाई परीक्षाको अन्तिम तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। आज हामी अन्तिम समयमा के कसरी तयारी गर्ने हो भन्ने बारेमा कुरो गर्छौँ। परीक्षाको अन्तिम तयारी दिनमा अझ आधुनिक र एडभान्स रणनीतिहरूमा फोकस गर्नुहोस् भने तपाईको तयारीमा तीव्रता र दीर्घकालीन लाभ प्राप्त हुनेछ। यो अवधिमा तपाईले निकै प्रभावकारी र सुसंगत तयारीको आवश्यकता छ। सबभन्दा पहिला तपाईले आजदेखि परीक्षा दिनसम्मको लागि एउटा सानो योजना बनाउनु पर्छ। कुन विषय कति समय भनेर पढ्ने निश्चित गर्नुहोस्। नयाँ टपिक सुरु गर्ने भन्दा पहिला अहिलेसम्म पढेको सामग्रीलाई दोहोऱ्याउनुहोस्। परीक्षा आउने लागेको बेला कठिन टपिकमा अड्किनुभन्दा सजिलो र महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुहोस्। यदि तपाईसँग नोट छ भने त्यसलाई राम्रोसँग हेर्नुहोस्। मुख्य फर्मुला, परिभाषा र महत्त्वपूर्ण तिथिहरूलाई एकपटक दोहोऱ्याउने, पुराना प्रश्नपत्रहरू हेर्ने र समाधान गर्ने बानी बसाल्नुहोस्। यसले परीक्षामा आउन सक्ने प्रश्नहरूको प्रकार बुझ्न मद्दत गर्छ। लगातार पढिरहँदा थकाइ लाग्न सक्छ, त्यसैले पर्याप्त आराम लिनुहोस्, सकारात्मक सोच राख्नुहोस् र आफूलाई विश्वास दिलाउनुहोस् कि तपाईँ राम्रोसँग तयारी गर्दै हुनुहुन्छ। यहाँ तल केही स्पेसिफिक एडभान्स रणनीतिहरू दिएको छु, तपाईहरू राम्रोसँग बुझ्नुहोला। पहिलो कुरो गरौँ कन्सेप्टुअल म्याजेस्टीको, सिद्धान्तको गहिरो बुझ। गणित र विज्ञान। गणित र विज्ञानका समस्याहरूको कन्सेप्टुअल क्ल्यारिटी धेरै महत्त्वपूर्ण हुन्छ। जति सम्मिलित समस्याहरू छन् ती सबैका मूल्य सिद्धान्त, फर्मुला, डेरिभेसन गहिरो अध्ययन गर्नुहोस्। फिजिक्समा समस्याहरूको step by step solution methods अभ्यास गर्नुहोस्। Example law of motion, energy conservation etc। केमिस्ट्रीमा समीकरणहरूको ब्यालेन्स, स्टोकियोमेट्री र अर्ग्यानिक रिएक्सनहरूमा गहिरो ध्यान दिनुहोस्। बायोलोजीमा चाहिँ प्रत्येक अङ्ग र प्रतिक्रियाका कार्यहरूको अवधारणामा कति राम्रो बुझ्नु भएको छ भन्ने जाँच्नुहोस्। दोस्रो कुरा एडभान्स टाइम म्यानेजमेन्ट टेक्निक, पढाइको समयमा समय व्यवस्थापन, एडभान्स लेभल। तयारीको अन्तिम समयमा तपाईको दिनको प्रोडक्टिभ टाइम ब्लक सिर्जना गर्नुहोस्। 45 देखि 60 मिनटको पढाइ र 5 देखि 10 मिनटको विश्रामको समय राख्नुहोस्। फोकस्ड रिभिजन सेसन्स तयार गर्नुहोस् जसले तपाईलाई अन्त्य महत्त्वपूर्ण अंशहरूमा डिप फोकस गर्न मद्दत गर्नेछ। परीक्षामा समायोजनका लागि 3R method, read, reflect, रिस्पोन्डको अभ्यास गर्नुहोस् जसले प्रश्नको सही उत्तर जवाब दिन क्षमता बढाउँछन्। नम्बर 3 मा गर्नुपर्ने काम active recall and space repetition. Active recall विधिको प्रयोग गर्नुहोस्। याद गर्नको लागि एक सक्रिय पद्धति अपनाउनुहोस्। हरेक विषयको बारेमा फ्ल्यास कार्ड वा माइन्ड म्याप्स बनाउनुहोस् र तिनलाई बारम्बार पुनरावलोकन गर्नुहोस्। स्पेस रिपिटेसन, कभर गरिएका विषयहरूलाई बारम्बार र व्यवस्थित तरिकामा पुनः अध्ययन गरेर लङ टर्म रेपिटेसन सुनिश्चित गर्नुहोस्। अब कुरो गरौँ नम्बर 4 मा advance mock test strategy. Full length mock test दिनुहोस् जसले तपाईलाई सही परिस्थितिमा अभ्यास दिइन्छ। प्रत्येक मोक टेस्टपछि सेल्फ एसेसमेन्ट गर्नुहोस् र तपाईको कमजोर क्षेत्रहरूको सुधार गर्ने योजना बनाउनुहोस्। परीक्षा दिने पूर्व टाइमेड मोक एक्जाम्स पर्फर्म गर्नुहोस् जहाँ तपाईको स्पिड र एकुरेन्सी जाँच हुनेछ। डायग्नोस्टिक एनालाइसिस गर्नुहोस्। मोक टेस्टको क्रममा कुन प्रश्नहरू कठिन थिए र कुन विषयलाई तपाईलाई बढी समय लागेको थियो त्यो चाहिँ एनालाइसिस गर्नुपर्नेछ। अब कुरो गरौँ number 5, mental toughness and focus technique. Mindfulness meditation, यसले तपाईलाई मानसिक रूपमा रिल्याक्स राख्न मद्दत पुर्याउँछ र ध्यान केन्द्रित गर्न सहयोग हुन्छ। ब्रिथिङ एक्सर्साइज, तनाव कम गर्ने र ध्यान केन्द्रित राख्नका लागि डिप ब्रिथिङ टेक्निक अभ्यास गर्नुहोस्। अर्को कुरो आयो भिजुअलाइजेसन। प्रत्येक परीक्षामा सक्सेसफुली पर्फर्म गर्ने कुरामा मानसिक रूपमा भिजुअलाइजेसन गरेर आत्मविश्वास बढाउनुहोस्। नम्बर 6 मा गर्नुपर्ने काम optimize your environment for study. Study environment, पढ्ने स्थानलाई उत्तम वातावरणमा बनाउनुहोस्। यसले तपाईको मानसिक फोकसलाई असर गर्छ। क्लिन वालेट, क्विट स्पेस चयन गर्नुहोस् जसले तपाईलाई बिना विधानमा पढ्न अनुमति दिन्छ। अब नम्बर 7 मा गर्नुपर्ने कुरोहरू prioritize stress management and health. तपाईको शारीरिक र मानसिक स्वास्थ्यलाई अप्टिमाइज गर्नुहोस्। तयारीको अन्तिम समयमा तपाईलाई थकान र मानसिक दबावको सामना गर्नका लागि ब्यालेन्स डाइट, हाइड्रेसन र पर्याप्त सुत्नुपर्छ। नियमित रूपमा शारीरिक एक्सर्साइज गर्नुहोस् जसले तपाईलाई फोकस र इनर्जीमा बनाउन मद्दत गर्छ। यी उपायहरू अपनायो भनेपछि परीक्षामा राम्रो तयारी हुन्छ र राम्रो नतिजा ल्याउन सकिन्छ। तपाई यी सबै रणनीतिहरूको पालन गर्नुहोस्, तपाई आफ्नो तयारी अधिक प्रभावकारी र उत्कृष्ट बनाउन सक्नुहुन्छ।